कटिङ टेलरिङ र फेसन डिजाइनिङ महिलाहरूका लागि एक महत्त्वपूर्ण तालिम हो, जसले उनीहरूको आर्थिक तथा सामाजिक स्थिति सुधार्न मद्दत गरेको छ। यस तालिमको माध्यमबाट महिलाहरूले कपडा सिलाउने, डिजाइन गर्ने तथा विभिन्न फेसन आइटमहरू बनाउन सिक्न सक्दछन्, जसले उनीहरूको आत्मनिर्भरता बढाउँछ र रोजगारका अवसरहरू सृजना गर्न तथा आफ्नै व्यवसाय सुरु गर्न सक्ने क्षमता प्रदान गरेको छ। जस अन्तर्गत प्रधानमन्त्री दक्ष अनि कौशलता सम्पन्न हितग्राही योजना अन्तर्गत सामाजिक न्याय र अधिकारिता मन्त्रालय, भारत सरकार, राष्ट्रिय पछौटे वर्ग वित्त एवं विकास निगम नयाँ दिल्लीद्वारा लिङ्चोमका नारीहरू लाभान्वित बनेका छन्। यस कार्यक्रम अन्तर्गत सिलाइ मेसिन अपरेटरको तालिम प्रदान गरी निगमले यहाँका नारीहरूलाई दक्ष बनाउने दिशामा जोड दिएको छ। सिक्किम राज्यको गेजिङ जिल्ला अन्तर्गत याङथाङ निर्वाचन क्षेत्रको लिङ्चोम तिक्जेक ग्राम प्रशासन केन्द्रमा सम्पन्न यस तालिममा स्थानीय 30 भन्दा बढी महिलाहरूले सहभागिता जनाएका छन्। सिलाइ बुनाइको यस तालिममा महिलाहरूले कपडाको नयाँ नाप लिनेदेखि विभिन्न प्रकारका कपडा काट्ने र सिलाउने प्रक्रियाहरू सिक्दछन्। यसमा ब्लाउज, कुर्ता, सुरुवाल, प्यान्ट, स्कर्ट लगायतका कपडाहरूको डिजाइन र निर्माणका विधिहरू समावेश छन्। यस योजनाकी राज्य संयोजक एवं प्रशिक्षक सलिना सुब्बाले यस तालिमले महिलाहरूलाई आधारभूत सिलाइ कटाई सिपमा निपुण बनाउनका साथै आधुनिक मेसिनहरू र उपकरणहरूको प्रयोगमा पनि दक्ष बनाउने बताएकी छिन्। फेसन डिजाइनिङ तालिममा महिलाहरूले कपडाका विभिन्न प्रकारका डिजाइनहरू सृजना गर्न सक्षम बनेको उनको भनाइ छ। यसमा सँग संयोजक कपडाको प्रकार र गुणस्तर, आधुनिक ड्रेसहरू तथा डिजाइनहरूका सिद्धान्तहरूको अध्ययन पनि गराउने साथै प्रशिक्षणार्थीहरूलाई स्केचिङ, ड्रापिङ तथा कम्प्युटर एडिट डिजाइन, क्याड जस्ता प्रविधिहरूको प्रयोग गर्न पनि 3 महिनाको समयमा सक्षम बनेको उनको भनाइ छ। यो तालिम महिलाहरूका निम्ति पुरा 7 महिना रहेको बताउँदै अहिले 3 महिना पुरा गरेको बताइन्। अहिले फेसन डिजाइनिङ तालिम सुरु भएको छ भने यो राज्यमा यस ठाउँमा निशुल्क गरिएको हो भने प्रशिक्षणार्थीहरूलाई पनि थप अनरियम पनि योजनाले प्रदान गरेको बताएकी छन्।
चाहिँ सेन्ट्रल गभर्मेन्टबाट एनबिसी एफडिसी डिपार्टमेन्ट अनि आइआरएफसी इन्डियन रेलवे फाइनेन्सियल कर्पोरेसनबाट है यो उनीहरूले फाइनेन्स गरेर र यहाँको सबै लोकलहरूले चाहिँ यसरी ट्रेनिङ गर्नु पाइरहेको छ है। अनि योभन्दा अगाडि यहाँ यही जिपिकेमा चाहिँ सेट है एसइटी सेल्फ इम्प्लोइड टेलर है त्यो ट्रेनिङ पनि भयो है 3 महिनाको। अनि अहिले चाहिँ फेसन डिजाइनिङ कोर्स हुँदैछ। अनि फेसन डिजाइनिङ कोर्स चाहिँ अब पुरा सिक्किममा नै छैन है, कहीँ पनि यो कोर्स गराउँदैन, तपाईँहरूले प्राइभेटमै पनि पाउनुहुन्न है। तर यसरी सेन्ट्रल गभर्मेन्टले चाहिँ फ्री कस्ट है, अब तपाईँहरूले गर्नुभयो भने बाहिर गएर गर्नुपर्छ, त्यो पनि 3 ल्याक्स 4 ल्याक्सहरू त्यस्तो कस्ट हुन्छ है। तर गभर्मेन्टले चाहिँ यसरी फ्री ट्रेनिङ है यसरी गाउँ गाउँमा दिइरहेको छ सिक्किममा चाहिँ। अनि यहीँ मात्रै यो ट्रेनिङ हुँदैछ है। अनि यहाँको सबैजना लोकलहरू जति पनि क्यान्डिडेटहरू छ गर्दैछ, उनीहरू पनि एकदमै अब थ्याङ्कफुलै छ होइन, उनीहरूले गरिरहेको छ। अहिले 7 मन्थको हो, अहिले उनीहरू 3 मन्थ हुँदैछ है, उनीहरूले धेरै कुरा सिक्दैछ है। अहिले मेन त अब अगाडि जुन चाहिँ ट्रेनिङ भयो है त्यो चाहिँ सिम्पल थियो, खालि कटिङ टेलरिङ गर्नु सिकायो, मसिनहरू चलाउनु। तर फेसन डिजाइनिङ भनेको एकदमै भास्ट हो है, यो एउटा डिग्री हासिल गर्ने जस्तो होइन, एउटा कलेज जस्तोको एउटा नलेज चाहिँ अब उनीहरूले गेन गर्नुपर्छ है। यसमा चाहिँ अब हामी डिजाइनिङ मेन चाहिँ होइन, अब कसरी लुगा डिजाइन गर्नुपर्ने, एउटा कसरी आफूले नै एउटा लुगा निकाल्नुपर्ने होइन, हो त्यस्तोहरू। त्यसमा अब कलरहरूको भयो होइन, अरू अरू कटिङहरूको भयो, अब त्यो सबै हुन्छ यसमा चाहिँ, एकदमै भास्ट हुन्छ है। र उनीहरूले यो ट्रेनिङ पनि उनीहरूले चाहिँ फ्रीमा यसरी र प्लस उनीहरूले स्टाइपेन्डहरू पनि पाउँछ।
प्रशिक्षणार्थीहरूको तर्फबाट मलिना गुरुङले आफ्नो व्यस्तताको समय निकालेर यस तालिममा समावेश हुँदा आफूलाई ठूलो फाइदा पुगेको बताएकी छन्।
30 जना जस्तोले चाहिँ अब सिलाउनु त पुरै आउँदैछ। अन्त सिलाउनु भन्दाखेरि चाहिँ अब यो चाहिँ अब त्यसै बसिरहनु भन्दाखेरि चाहिँ हामीले अलिअलि भए पनि यसो साइड इन्कम पनि हुन्छ जस्तो लाग्यो। हामीले चाहिँ अहिले चाहिँ अब अलिअलि सिक्दै मात्रै भए पनि रफहरू गर्नु चाहिँ पुरै ल्याउँदैछ।
हजुर।
र के अरे कति म चाहिँ यो भन्न चाहन्छु कि कतिजना स्टुडेन्टहरू ड्रप आउट भएर बसेको स्टुडेन्टहरू उयोहरू छ, मेम्बर छ, उनीहरूले चाहिँ यो चाहिँ तालिम लिनु सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ हो। त्यसै बसिरहनुभन्दा चाहिँ एउटा अलिकति भए पनि सिक्यो भने चाहिँ।
घरमा त्यसै बसेर समय बिताउनुभन्दा यस तालिमले सृजनात्मकता र कला कौशलतालाई निखारेको बताएकी छन्। 3 महिनाको तालिम अवधि पुरा गरेर अब दोस्रो चरण प्रवेश गर्न आफूलाई दक्ष महसुस भएको उनको भनाइ छ। तालिमको अन्तमा महिलाहरूले आफ्ना सृजनाहरूलाई प्रदर्शन गर्ने अवसर प्राप्त गर्दछन्, जसले उनीहरूको आत्मविश्वास बढाउँदछ। उनीहरूले आफ्ना सृजनाहरूलाई विभिन्न प्रदर्शनी, फेसन सोहरूमा प्रदर्शन गरेर थप ग्राहकहरू आकर्षित गर्न सक्दछन्। यसले उनीहरूको व्यावसायिक सम्भावनालाई विस्तार गर्न मद्दत गरेको छ। अर्की एक प्रशिक्षणार्थी आइती माया राईले कटिङ, टेलरिङ र फेसन डिजाइनिङ तालिम महिलाहरूका लागि एक महत्त्वपूर्ण कदम रहेछ, जसले हाम्रो जीवनलाई सकारात्मक दिशामा अग्रसर गरेको बताइन्। यो तालिमले आफूहरूलाई आत्मनिर्भर, आर्थिक रूपमा सबल र समाजमा सम्मानित व्यक्ति बनाउँछ भन्ने जोस रहेको उनको भनाइ छ। उनले विशेष यसै ग्राम पञ्चायतका सभापति राजेन लिम्बू, जिल्ला पञ्चायत एवं आफूहरूलाई तालिम प्रदान गर्ने सेन्टर इन्चार्ज सलिना सुब्बा र सेन्टर ट्रेनर निमकित लेप्चालाई विशेष धन्यवाद दिँदै नारीहरूले यस योजनाबाट फाइदा उठाउन आग्रह गरेकी छन्।
एकदमै पहिला त हामीले सोचिरहेको थियौँ होइन, पहिला यस्तो आएको भए चाहिँ राम्रो हुन्थ्यो, यस्तो ट्रेनिङहरू आएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर हामीले गाउँमा कुरा मात्रै गरिरहेको थियौँ होइन। एक्कासी यसो चाल पायौँ हामीले चाहिँ क्या, अब ट्रेनिङ यस्तो आउँदैछ अरे, यस्तो कोर्स आउँदैछ अरे, तपाईँहरूले टेलरिङको कोर्स आउँदैछ अरे भनेर एकदमै हामी खुसी भयौँ। अन्त खुसी भएर चाहिँ हतार हतार हामीले पञ्चायत सरलाई, यता पञ्चायतलाई हामीले कल गऱ्यौँ, अप्पर लिङ्चोमको पञ्चायत सरलाई, पूजन सरलाई। अनि त्यसो गर्दा साँच्ची नै आयो त, हजुर छ त, तपाईँहरूले कागजहरू बुझाउनुहोस् न, अब पासपोर्टहरू के के कागजहरू तपाईँको रिक्वायर्ड डकुमेन्ट्सहरू बुझाउनुहोस् भनेर उहाँले डिटेल दिनुभयो होइन। अन्त त्यो दिएर हामीले त्योहरू बुझायो। त्यहाँदेखि बुझाएर एकदमै हामीलाई खुसी लाग्यो। अब यहाँनिर हामीले बुझाएर त्यसको एक महिना बादमा हामीले ट्रेनिङहरू पाउनु थाल्यौँ। केही पनि नजान्ने, अब हामीले केही पनि जानेको थिएनौँ। अब मेसिन देख्दा पनि हामीलाई डर लाग्थ्यो होइन त्यति बेला त, अब कसरी कुदाउनु पर्ने, चलाउनु पर्ने हो। तर अब त्यहाँदेखिको हामीले अब ट्रेनिङ पाएदेखि चाहिँ धेरै हामीले त्यो आफूले आफूलाई एक्सपिरियन्स बढ्दै गयो, हामीले सिक्दै गयौँ। सिकेर अहिले चाहिँ अब जति सक्दो चाहिँ हाम्रो फुट्नुदेखि लिएर हरेक कुराहरू हामीले आफू आफ्नो लुगाहरू चाहिँ हामी आफै गर्छौँ। हजुर, ट्रेनिङ दिनुहुने हाम्रो दुईजना मिसहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै, उहाँहरूले सिकाएर नै हामी यतिको भएको होइन। उहाँहरूलाई चाहिँ एकदमै म thank you दिन चाहन्छु। उहाँहरूकै कारणले गर्दा चाहिँ क्या हो, साथीहरू जस्तो भएर उहाँहरूले चाहिँ हामीलाई स्टुडेन्ट जस्तो बनाएर होइन, तर साथीहरू जस्तो एकदमै पोलाइटली हामीलाई उहाँले सिकाउनु भएर हामी धेरै सिक्नु पायौँ सर।